सम्पूर्ण साथीहरूलाई आज 78औं दिनमा टियु क्रिकेट मैदानबाट नमस्कार साथै स्वागत छ। यताबाट लेभल चेक गरेको देख्न सक्नुहुन्छ साथीहरूले। उता प्यारापिटको भिआइपी जोन एरियातिरको एकदमै व्यस्त भइराख्ने यो डन्डी काट्ने साँचो बनाउने एरिया। यसरी पिल्लरहरूलाई ढाकिएको पिल्लरलाई खन्ने र माथिबाट फुटाउने काम भइरहेको छ भने पिल्लरलाई माथि उठाउने डन्डीहरूलाई सिधा पार्ने काम भइरहेको देख्न सक्नुहुन्छ साथीहरूले। हाम्रो एकदमै मेहनती साथीहरूले यसरी डन्डीहरू बोकेर लग्दै गरेको दृश्य देख्न सक्नुहुन्छ साथीहरू।
भोलि चाहिँ बिहान सबैजना जस जसको सकिन्छ 7 बजे आइदिनु होला।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ सिट फिटिङको लागि यहाँ फाइनल कार्य सुरु भइसकेको छ, देख्न सक्नुहुन्छ। जुन यतापट्टि यो नयाँ देखिराख्न सक्नुहुन्छ साथीहरूले, खाना खाना देखाए जस्तो यसमा चाहिँ यहाँ चाहिँ तपाईँहरूको सिट राखिनेछ भने यस्तै यही लेभलमा माथिसम्म आउनेछ। यो ढलान भइरहेको काममा त्यसरी नै आउनेछ भने ढलानको कार्य पनि निकै अगाडि पुगिसकेको छ साथीहरू। झन्डै झन्डै आधी पुगाउन लागिसक्यो डन्डीहरू राख्ने काम र ढलानको काम चाहिँ त्योभन्दा अगाडि पुगाइसकेको देख्न सक्नुहुन्छ। र साइडतिर छेउमा साथीहरूले इट्टाले चिनेको त्यसमाथि ढलान गरिनेछ भने त्यसभन्दा अगाडि चाहिँ फर्माहरू सेट गरिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। आज 78औं दिनमा देखिएको यो प्याराफिटको सुन्दर आकार साथीहरू। यता माथि साइडतिर भएको जुन यो बिम राखेर माटो भरिएको एरिया देख्न सक्नुहुन्छ साथीहरूले, त्यसमा पनि आज काम भएको छैन, अलि हिलो नै भएको कारणले यसमा आज पनि काम सुरु भएको छैन साथीहरू। पानीले एकदमै डिस्टर्ब गरिरहेको छ र हिजो निकै ठुलो पानी परेको थियो भने किर्तिपुरमा आज पनि पानी पर्ने रुक्ने भएको कारणले यो हिलो हुने भएको कारणले आज पनि यो काम गरेको छैन साथीहरू। यो पनि तलको जस्तै सेम माथिमा यसरी नै सिट प्लानिङ डन्डीहरू ढलानहरू काम हुनेछ भने साथीहरू यो चाहिँ यहीँसम्म मात्र छ, यो अगाडि बढेको छैन माथिपट्टिको पानीले गर्दा देख्न सक्नुहुन्छ। टियु क्रिकेट मैदान अबको एनपिएल हामीले यसरी नै यहीँ बसेर हेर्न सक्छौँ साथीहरू। उतापट्टि माटो मात्र राखिएको छ भने प्यारापिटको लेभलमा माटो राखिएको छ र त्यसको छेउतिर माटो मात्र भरेको छ, त्यसलाई मिलाएको छैन हिलो भएको कारणले साथीहरू। सम्पूर्ण साथीहरूलाई आज यो टियु गेट बाहिर भएको फ्लड लाइटको पिल्लरलाई फर्माले फाउन्डेसन गरेको देख्न सक्नुहुन्छ, यसलाई कभर गरेको र यहाँ माथि भएको नट बोल्टहरूलाई प्लास्टिकले ऱ्याप गरेको छ ताकि यसमा मसलाहरू हाल्ने बेलामा नट बोल्टमा नपरोस् भनेर हो साथीहरू। टियु किर्तिपुर मैदानमा देखियो यो सुन्दर प्यारापिटको आकार हो साथीहरू। काम एकदमै तीव्र गतिमै गइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। सुन्दर आकारमा निर्माण भइरहेको टियु क्रिकेट मैदान, त्यसै पनि जङ्गलको वरिपरि छपक्कै ढाकिएको यो मैदान अझै सुन्दर देखिन थालिसकेको छ, चिटिक्क देखिन थालिसकेको छ साथीहरू। यो माथितिर माटोले प्यारापिटको लेभल बनाउँदै इँटाले चिन्दै ढलान गर्दै त्यो माथि बिम डन्डीहरू राख्दै प्यारापिट तीव्र गतिमा अगाडि गइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो छ भने जुन यता साथीहरूले लास्टतिरको डन्डीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ अन्तिम वाल हो भने यो भन्दा बाहिर रिङ रोड बन्ने भन्ने कुरा छ। अब यो चाहिँ अहिले हुँदैन, यो चाहिँ पछिको लटमा हुन्छ। अहिले त खालि प्यारापिट मात्र हुन्छ भने यो छाना हाल्ने काम पनि सेकेन्ड फेजमा हुन्छ साथीहरू, अहिले हुँदैन। यो पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। धेरै साथीहरूले अहिले कामदार घटाएको भन्ने कुरा सुनिएको छ। त्यो चाहिँ अब यता बुझ्दाखेरि कस्तो रहेछ भनेपछि यो ढलान गर्ने टिम छुट्टै रहेछ भने यो ढलान गरिसकेपछि जुन यो सिटको लागि यो देखिएको टोली छ यो चाहिँ छुट्टै रहेछ। पहिलाको टोलीले आफ्नो काम सकाइसकेपछि यो नयाँ टेन्डर टाइपको कामदारहरू ल्याएर यो छुट्टै टिम रहेछ, त्यही भएर कामदार कम देखिएको साथीहरू। ढलान गर्ने छुट्टै, अब सिट प्लानिङको लागि छुट्टै रहेछ, देख्न सक्नुहुन्छ। काम चाहिँ एकदमै सुन्दर आकारमा छिटो छरितो नै भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यतादेखि अब देख्न सक्नुहुन्छ, यताबाट चाहिँ सिट प्लानिङ हुन थालेको छ साथीहरू। अब यसमा चाहिँ अब तपाईँहरूको यो रेडिमेड सिटहरू ल्याएर फिटिङ गर्ने कुरा छ, अब धेरै टाइम त लाग्दैन। यता सुन्दर हरियाली टियु क्रिकेट मैदानमा खेल सञ्चालन भइरहेको छ भने यसको वरिपरि भएको प्याराफिटले पनि सुन्दर आकार दिइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। सुन्दर चिटिक्क आकारमा देखिएको 78औं दिनको प्यारापिट साथीहरू देख्न सक्नुहुन्छ साथीहरू। यता फाइनल वालमा इट्टाले चिन्ने काम सुरु भइसकेको छ। आज 78औं दिनमा देखिएको यो नयाँ दृश्य देख्न सक्नुहुन्छ साथीहरू। यता मुनिपट्टि ढलान गरिएको एरिया र माथिपट्टि माटोले लेभलमा पुर्याएको एरियाको बिचमा चाहिँ ठुलो बिम राखेर यसरी काम धमाधम भइरहेको छ र त्यसको मुनिबाटपट्टि तपाईँहरूको ढलान डन्डी राख्ने साथसाथै सिट प्लानिङको लागि खाकाहरू बनाउने काम भइसकेको छ, देख्न सक्नुहुन्छ। एकदमै तीव्र गतिमा भइरहेको यो सुन्दर आकारको प्यारापिट साथीहरू आज 78औं दिनमा आइपुग्दा देखिएको यो सुन्दर दृश्य साथसाथै बिचमा चलिरहेको यो क्रिकेट मैदानमा हाम्रो नयाँ खेलाडीहरू साथै वरिपरि बन्दै गरेको प्यारापिटको आकार, यही प्यारापिटमा बसेर यसरी नै अब आउने सेकेन्ड सिजनको एनपिएल हामी हेर्न सक्छौँ। एउटा साथीले जुन यो बिचको एरिया भन्नुभएको थियो, के गर्नुहुन्छ भन्नुभएको थियो, यो रुखहरू यता अफिसियामा लेखेको छ, यो चाहिँ अहिले यत्तिकै बस्छ, केही पनि हुँदैन। यो चाहिँ अब सेकेन्ड फेजमा चाहिँ बनाउने कुरा छ, अहिले चाहिँ यत्तिकै हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यता चाहिँ इँटाले चिन्ने, ढलान गर्ने, फर्मा ठोक्ने काम सँगसँगै भइरहेको छ भने त्यसको माथि माटो हालिसकेको छ, तर त्यसलाई चाहिँ अब सम्याउनुको लागि अहिले हिलो भएर चाहिँ यत्तिकै रोकिएको देख्न सक्नुहुन्छ, एकदमै हिलो भएर। आज पानी परेन भोलि, भोलिदेखि यो पनि सुरु हुनेछ साथीहरू। यो ठ्याक्कै टियु मैदानको मध्य भागबाट देखिएको प्यारापिटको सुन्दर आकार साथीहरू देख्न सक्नुहुन्छ। साइड साइडबाट काम फिनिसिङ हुँदै आइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले।
यतातिर फर्मा ठोक्ने र ढलान गर्ने काम भइरहेको देख्न सक्नुहुन्छ भने यता टेक्निकल टिम पनि देख्न सक्नुहुन्छ। अहिलेको लागि जुन उतातिर यो अन्तिम बिम देख्न सक्नुहुन्छ यति मात्र हुन्छ भने बिचको भाग चाहिँ अहिले केही पनि हुँदैन साथीहरू, यत्तिकै हुन्छ। यो सेकेन्ड फेजमा हुन्छ। यही बिचको प्याराफिटको भागबाट देखिएको यो चलिरहेको क्रिकेट सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ। साथीहरू, यसै गरी अब आउने एनपिएलमा हामी यहीँ बसेर सबैजना रमाउँदै आफ्नो टिमलाई सपोर्ट गर्दै यसरी नै यही प्याराफिटहरूमा बसेर हेर्न सक्छौँ। अबको 1.5 महिनामा सबै प्याराफिटको काम सकिने भन्ने कुरा आएको छ साथीहरू। एकछिन साथीहरूलाई ग्राउन्डतिर लैजान चाहन्छु साथीहरू, एक मिनट। आज 78औं दिनको नयाँ अपडेट देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो टियु क्रिकेट मैदानमा भई निर्माणाधीनमा रहेको टियु क्रिकेट मैदान साथीहरू देख्न सक्नुहुन्छ। काम चाहिँ फर्माको काम यहीँसम्म पुगिसकेको छ भने उतातिरबाट चाहिँ यो काम यसरी बनाउँदै आइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू, यो माथिल्लोपट्टि चाहिँ पानी परेर काम रोकिएको छ भने मुनिपट्टि चाहिँ फर्माको काम, ढलानको काम, डन्डी राख्ने काम, सिट प्लानिङको काम भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। आज 78औं दिनको नयाँ अपडेट हो यो चाहिँ। यो भिआइपी जोनबाट देखिएको सुन्दर आकार, सुन्दर दृश्य साथीहरू। प्यारापिटले आफ्नो गोलाकार र चिटिक्क सुन्दर दृश्य दिइसकेको छ साथीहरू। काम चाहिँ एकदमै तीव्र गतिमै भइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। आज 78औं दिनमा आइपुग्दा देखिएको यो नयाँ अपडेट हो साथीहरू। खेलाडी गइसकेको देख्न सक्नुहुन्छ भने यता पिचमा चाहिँ रोलिङको काम भइरहेको छ साथीहरू, सफा गर्ने काम। यता चाहिँ साथीहरू एकदमै खडिलो देख्न सक्नुहुन्छ, काम पनि अन्तिम चरणमा पुगिसकेको छ भने यता फर्मा ठोक्ने र ढलान र बिम राख्ने काम पनि एकदमै तीव्र गतिमा गइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो चाहिँ भिआइपी जोनपट्टिको एरिया हो, जुन डिजिटल बोर्डको पछाडिपट्टि रहेको छ भने काम एकदमै तीव्र गतिमा गइरहेको र उतापट्टि चाहिँ हिजो फर्मा राखेको थियो, आज निकालिएको छ साथीहरू, के बिग्रेर रहेछ। यो चाहिँ भिआइपी जोनको पछाडिपट्टि देखिएको प्यारापिटको सुन्दर आकार र ठुलो बिम राखिसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो चाहिँ अन्तिम बिम, अब यसपछि ढलानको काम भइरहेको छ। साथै यो चाहिँ भिआइपी जोन पछाडिपट्टि रहेको फ्लड लाइटको पिल्लरको लागि फाउन्डेसन गर्नको लागि यहाँ चाहिँ साथीहरूले काम गरिरहेको देख्न सक्नुहुन्छ र यसलाई यता ताँचेर सम्याएको पनि देख्न सक्नुहुन्छ। तर साथीहरू चाहिँ यो जुन यता मुनि छ यो केही नभए नि यो रोडभन्दा 10 मिटर तल छ र यसलाई चाहिँ रोडसम्म उठाएर ल्याउने कुरा छ साथीहरू। भनेपछि 10 मिटरसम्म यसलाई पुरै डन्डीहरू उठाएर यसमा ढलानको काम हुनेछ। यता साथीहरूले मसला बनाउँदै हुनुहुन्छ भने उतातिर चाहिँ फर्मा ठोक्ने काम तीव्र गतिमा भइरहेको देख्न सक्नुहुन्छ साथीहरू। यहाँ म हाम्रो एकदमै मेहनती साथीहरू एकछिन विश्राम लिँदै हुनुहुन्छ। यो चाहिँ भिआइपी बक्स डिजिटल बोर्डपट्टि पछाडि साइड रहेको सेकेन्ड फेजको प्यारापेटको काम जुन अहिले फर्मा ठोक्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ साथीहरूले। यो चाहिँ माथि जाने भर्याङ, यसमा डन्डी राख्ने काम भइरहेको देख्न सक्नुहुन्छ। यता माथि जाने भर्याङमा आज डन्डीहरू राखिसकेको अवस्था छ भने अब 10-12 दिनमा चाहिँ 10-12 गतेतिर चाहिँ यहाँ ढलानको काम हुनेछ साथीहरू। यो चाहिँ अन्तिम बिम वालको लागि छोडिएको डन्डीहरू भने यो बाहिर चाहिँ रोड बन्नेछ साथीहरू, यो एरिया बाहिर। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले यो भिडियोलाई, यो च्यानललाई एउटा लाइक र सब्सक्राइब गरिदिनु होला। अब 79औं दिनमा हामी नयाँ अपडेटको लागि भेट्नेछौँ। सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ, साथसाथै गुड नाइट।